नमस्ते साथीहरू, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। मैले मेरो अनुभव, मेरो भोगाई र मैले गरेका प्रयासहरूबाट प्राप्त नतिजाको आधारमा आउने प्रमाणित भएका कुराहरूलाई कृषकहरूको समस्या समाधानको विषयवस्तु बनाएर यहाँहरूसम्म प्रस्तुत गर्ने गरेको छु। मेरो खोजमूलक, मेरो आफ्नै अनुभवले, मेरो सिकाइले र भोगाइले प्राप्त गरेका नतिजाहरूलाई मैले प्रमाणको रूपमा प्रमाणित गरेर मात्र यहाँहरूसँग प्रस्तुत गर्ने गरेको छु। आज पनि एउटा नयाँ प्रकारको भिडियो लिएर यहाँहरूसँग प्रस्तुत भएको छु। आजको भिडियोमा ड्रागन हामी लगाउँछौँ र ड्रागनको हामीले मरेको जस्तो देखिन्छ। त्यो मरेको जस्तो देखिएपछि हामीले माथि मात्रै औषधिहरू प्रयोग गर्ने गर्छौँ र वास्तवमा त्यसको समस्या जरामा हुन्छ र त्यो जरामा भएको समस्या पत्ता नलगाइकन र त्यसको समाधान नगरिकन हामीले ड्रागनलाई राम्रो गराउन सक्दैनौँ। त्यही विषयवस्तुलाई अत्यन्त महत्त्वपूर्ण भिडियोको रूपमा मैले यहाँ आज प्रस्तुत गरेको छु। तपाईँहरूको ड्रागनमा त्यो समस्या देखिएको छैन भने ठिकै छ, भोलि सिकेर राख्नुहोला। देखिएको छ भने आजै समाधान गर्न सक्नुहुन्छ। तपाईँले आफैले आफ्नै घरमा आफ्नो ड्रागन आफै समाधान गर्न सक्ने बनाउनु मेरो कर्तव्य हो। आजको भिडियो हेरिसकेपछि तपाईँले त्यो समस्यालाई आफै समाधान गर्ने मैले बनाएको छु। त्यस कारणले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो बिरुवा सानो छ तर यो अत्यन्त महत्त्वपूर्ण बिरुवा हो। यसको यो डिलाइट किङ्स भन्ने प्रजातिको बिरुवा हो। मैले पोखराबाट किनेर लिएर आएर यहाँ लगाएपछि यो यस्तो किसिमबाट यसको सबै चाहिँ हाँगाहरू पहेँलियो र यसरी कचाकुचुक भएर यी हेर्नु होला, यो यस्तो भएर मर्न आँट्यो। अनि यसलाई कसरी समाधान गर्ने हो भनेर मैले हेर्दै जाँदाखेरि माथि त कुनै त्यस्तो समस्या देखिँदैन, तर यसको समस्या कहाँ छ भनेर पत्ता लगाउँदाखेरि यसको समस्या तल खोलियो। खोल्दाखेरि यो जरा सबै कुहिएको रहेछ। जरा कुहिएपछिको धेरै समयपछि एकैचोटि यस्तो देखिँदैन। तपाईँहरूलाई भनौँ आज जरा कुहियो भने एकैचोटि देखिँदैन। जरा कुहिएपछि धेरै समयपछि यो पहेँलिँदै जाने, यो मर्दै गएको देखिने। मलाई पनि यो बिरुवा अब मर्न लाग्यो भन्ने लाग्यो, तर पछि मैले खोज्दै जाँदाखेरि के लाग्यो भने यसको पनि समाधान छ। यो माउ चाहिँ यति मात्रै हो, यसको मुख्य माउ चाहिँ यति मात्रै हो, अरू छैन। र मैले यसलाई खोजेर यसलाई निकालेर जराहरू तलको कुहेको जरा जति सबै निकालेर फालिदिएँ र यो माउ चाहिँ थोरै थियो। यसलाई घाममा यत्तिकै राखी 2 दिन 3 दिनसम्म घाममा राखिदिइसकेपछि, तपाईँहरूले पनि त्यही गर्नुहोला, घाममा राखिदिइसकेपछि यो अलिकति सुक्यो, यसको फङ्गस चाहिँ समाप्त भयो। त्यसपछि मैले यो प्रयोग गरेँ। हेर्नुहोला, यो ट्राइकोडर्मा भन्छ, यो जैविक फङ्गिसाइड हो। यो डस्टमा पनि पाइन्छ, यो डस्ट हो, यो चाहिँ झोलमा पनि पाइन्छ। ड्रागनको जरा कुहुने, ड्रागनको मात्रै नभएर धेरै बिरुवाको जरा कुहुने समस्याको मूल समाधानको रूपमा हामीले यसलाई लिन सकिन्छ। र अर्को चाहिँ मैले यो एलोभेरा प्रयोग गरेँ। यो 5 ग्राम जति, 5 ग्राम ट्राइकोडर्मा र यो एलोभेरा अनि 1 किलो जति मलमा मिसाएर, होइन, 1 किलो जति मलमा मिसाएर मैले यसलाई चाहिँ प्रयोग गरिसकेपछि यो बिरुवाले अहिले जरा हालेको छ। हेर्नु होला, यो बिरुवाले अहिले यसरी जरा हालेको छ र यो ल हेर्नु, अब यो बाँच्यो। त्यस कारणले आजको भिडियोमा मैले के भन्दा तपाईँहरूको बिरुवा मर्दैन। अब यसरी जरा हालिसकेपछि अब यो पुरै स्वस्थ हुन्छ। मैले तपाईँहरूलाई यो स्वस्थ भएर पलाएको बेला पनि देखाउँछु। मैले 2-3 ठाउँ यो प्रयोग गरेर हेरि पनि रहेको छु। र यसरी स्वस्थ भएको के अरे यसरी समस्या आएको बिरुवालाई तपाईँले घरमै उपचार गर्नुहोस्, घरमै उपचार गर्न सकिन्छ। यसलाई चाहिँ मलमा मिसाएर, ट्राइकोडर्मालाई मलमा मिसाएर, झोल छ भने त्यसलाई पानीमा मिसाएर चाहिँ तल चाहिँ यो उमा राखिदिनु होला। मलमा मिसाएर यसलाई चाहिँ हालिदिएपछि यसले जराभित्र हुने फङ्गिसाइडलाई समाधान गर्छ। जराभित्र हुने जुन फङ्गिसाइडसित लड्छ, यो जैविक फङ्गिसाइड यो ट्राइकोडर्मा भनेको, जसले गर्दाखेरि हाम्रो ड्रागन फ्रुटमा देखिने जरा सम्बन्धी देखिने धेरै समस्याहरू चाहिँ यसले समाधान गर्ने भएकोले साथीहरूलाई यो अनुरोध गर्न चाहेँ। यो सानो बिरुवामा यस्तो देखाएर मैले तपाईँहरूलाई के हो भन्दा आज नयाँ जानकारी दिन लागेको हो। यो भिडियो कस्तो लाग्छ, राम्रो लागे मलाई अझै अरू भिडियो बनाउनु पनि प्रेरणा दिनुहोला। धन्यवाद।